धनु राशीले जेठ 17 गतेभित्र यी काम बिर्सेर पनि नगर्नुहोला। मान्छेले छ नि मेरो प्रिय महोदय, जसले दिमागको प्रयोग जति कम गर्छ नि उसले त्यत्तिकै धेरै आफ्नो मुखको प्रयोग चाहिँ बढी गरिरहेको हुन्छ। जो व्यक्तिले जोडले बोल्छ, जो व्यक्ति धेरै चिच्याउँछ, कराउँछ, उसले आफ्नो दिमागको धेरै प्रयोग गर्न सकिरहेको हुँदैन, आफ्नो दिमागको सही इस्तेमाल गर्न सकिरहेको हुँदैन। नमस्कार, म एडी भण्डारी। यो विक्रम सम्वत 2082 सालको जेठ र वैशाख किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि केही ठूला र महत्त्वपूर्ण मानिएका ग्रहहरूको राशि परिवर्तन यो बीचमा हुनेवाला छ। तपाईको स्वास्थ्य, शिक्षा, लभ रिलेसन, वैवाहिक जीवन, भाग्य, करियर र व्यापारमा तपाईको अवस्था कस्तो रहनेवाला छ त जेठ 17 गतेभित्रको समयमा सविस्तारमा बताउनेछु। जेठ 1 गते सूर्य वृष राशिमा जानुहुनेछ भने वृष राशिमा रहेका देवगुरु बृहस्पति वृष छोडेर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ एक वर्षका लागि। त्यसै गरेर जेठको 4 गतेका दिन राहु र केतुको राशि परिवर्तन पनि गर्नेवाला छन् राहु र केतुले। यसको प्रभाव तपाईको राशिमा कस्तो पर्ला त? एक वर्षमा एकचोटि राशि बदल्ने बृहस्पति र 1.5 वर्षमा राहु केतुले राशि बदल्ने हुन् भने केही न केही हरेक राशिफलमा हरेक राशिमा फरक प्रतिफल अथवा प्रभाव त परि नै हाल्छ। तपाईको राशिमा धनु राशिमा कस्तो पर्छ त? ठुला ग्रहको राशि परिवर्तन धनु राशिका लागि कस्तो रहनेवाला छ त? आउनु सुरु गरौँ। धनु राशि, तपाईको राशि स्वामी बृहस्पति र बृहस्पति तपाईको राशिको षष्ठम स्थानमा छन् भने फोर्थ स्थानमा राहु, शुक्र, बुध र शनि बसेका छन्। पञ्चममा सूर्य विराजमान हुनुहुन्छ, दशम स्थानमा केतु विराजित, अष्टम स्थानमा मङ्गल विराजमान छन्। आउनु सबैभन्दा पहिले कुरा गरौँ यो जेठ 17 गतेसम्मका लागि तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त आउने जेठसम्मको है। फर्स्ट हाउसका स्वामी बृहस्पति र पछिल्लो एक वर्षदेखि बृहस्पति छैटौँ घरमा बसिरहेका छन् तपाईको। जेठ 1 गते फेरि सप्तममा आउनेछन्। यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ धनुराशिका लागि, किनकि पछिल्लो एक वर्षदेखि बृहस्पतिले तपाईलाई रोग दिइरहेको थियो होला, ऋण दिइरहेको थियो होला, या तपाईँका शत्रुले धेरै दुःख दिइरहेका थिए होला कुनै न कुनै रूपमा तपाईँलाई, हैन। स्वास्थ्यको कुरा गर्दा जेठ 1 गतेबाट तपाईँको स्वास्थ्यमा एकदमै राम्रो सुधार आउने देखिन्छ। गुरु बृहस्पति सप्तममा गएपछि बहुत सुन्दर स्वास्थ्य स्थिति बन्नेछ तपाईँको। छैटौँ घर कुण्डलीको राम्रो मानिँदैन कि ऋण रोग शत्रुको मानिन्छ, जहाँ देवगुरु बृहस्पति एक वर्ष बस्नुभयो र रहनुहुन्छ अब जेठको 1 गतेसम्म। जेठ 1 गतेपछि बिस्तारै तपाईँका यी हालतीहरूमा सुधार भएर सुधार गरेर अगाडि बढ्न तपाईँ सक्षम रहनुहुनेछ। शिक्षा, अब पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ पढाइको र पञ्चमेश हुन्छ मङ्गल ग्रह र मङ्गल कहाँ छन्? तपाईँको अष्टम भावमा नीच भएर बसेका छन्। सूर्य उच्च छन् पञ्चममा, पञ्चमका स्वामी मङ्गल अष्टममा नीच। कुनै पनि काम हतारमा आफ्नो स्कुलको भर्ना एडमिसन होस् अथवा शिक्षासँग रिलेटेड कुनै पनि काम तपाईँले हतारमा नगर्नुहोला र आफ्नो पढाइ लेखाइसँग रिलेटेड रहेर तपाईँ जुन काम गर्नुहुन्छ त्यसलाई सोचेर सम्झेर विचार गरेर गर्नुहोला। पढाइ लेखाइमा यो समयमा हतार भयो भने नोक्सान हुनसक्छ। तपाईँ एक स्थानमा फोकस भएर अगाडि बढ्नुहोला, डबल माइन्डेड नबन्नुहोला, धेरै नसोच्नुहोला। मङ्गल नीच भएको कारणले तपाईँलाई कन्फ्युजन ज्यादा हुनसक्छ है, मन भ्रमित हुन सक्छ के। पढाइलाई लिएर महिना एभरेज मान्न सकिन्छ जेठ 1 गतेसम्म भने फेरि जेठ 1 गतेसम्म त सूर्य उच्च भएको कारणले राम्रै छ, जेठ 1 गते पछाडि अलिकति एभरेज देखिन्छ। अब लभ रिलेसनको कुरा, पञ्चम भावबाट हेरिन्छ लभ रिलेसन पनि, जहाँ सूर्य विराजमान छन्। पञ्चमका स्वामी मङ्गल फेरि अष्टममा भनेपछि मङ्गल अष्टममा आउँदा के हुन्छ त भन्दा तपाईँ कसैका लागि जति नै गर्नुहोस्, जति नै मरिमेट्नुहोस्, उसले कहीँ न कहीँ कुनै न कुनै खोट तपाईँको निकाल्छ निकाल्छ निकाल्छ, हैन। यति त भएन, यो गरे भए हुन्थ्यो, हैन, कुनै न कुनै खोट निकाल्छ निकाल्छ। तपाईको माया प्रेम जोसँग छ, जसलाई तपाईँ माया गर्नुहुन्छ, उसका लागि जति गरे पनि कमै हुने, सन्तुष्ट नहुने, रिस क्रोध बढी देखाउने खालको व्यवहार हुनसक्छ भने तपाईले आफ्नो बाणीमा पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। दुवैमा भएको एग्रेसनका कारण, एटिच्युडका कारण तपाईको लभ रिलेसनमा समस्या परेशानी हुनसक्छ। विशेष गरी जेठ 1 गते पछाडिको समयमा तपाईले अलिकति ध्यान दिनुहोला, सानो सानो कुरामा झगडा विवाद नहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला। अब वैवाहिक जीवनको कुरा, सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामीको बुध कहाँ बसेका छन्? चतुर्थमा गएर विराजमान छन्। वैवाहिक जीवन भने राम्रो देखिन्छ यो समय तपाईँका लागि। जग्गा जमिनको डिल हुन सक्छ, गाडी, बाइक अथवा कुनै न कुनै इलेक्ट्रिक आइटम तपाईँको लाइफ पार्टनरको साथमा रहेर खरिद हुने, किनमेल हुने, सोधपुछ हुने आदि यस्तो हुन सक्छ। सुख सुविधामा वृद्धि हुनेछ यहाँनिर, भनेको सुख सुविधाका सरसामग्रीहरू बढ्न सक्ने, सुख सुविधामा वृद्धि हुने तपाईँको दाम्पत्य सम्बन्धमा देखिन्छ। अब तपाईँको भाग्य, करियर र व्यापारको कुरा गरौँ। प्रमुख मुद्दामा हामी आइपुगेका छौँ। नवम स्थान हुन्छ भाग्यको। नवमका स्वामी सूर्य उच्च देखिन्छन् पञ्चममा र जेठ 1 गते जानेछन् खष्टममा, छैटौँमा। तपाईँ जे गर्दै हुनुहुन्छ, तपाईँ जे सोचिरहनु भएको छ हैन, म अब यो गर्छु त्यो गर्छु भनेर तपाईँले प्लान बनाइराख्नु भयो होला नि कुनै न कुनै त्यस्तो महत्त्वपूर्ण कुनै योजना प्लानहरू छ, तपाईँ तत्कालै सुरु गर्ने मुडमा हुनुहुन्छ भने तपाईँले जेठ 1 गते अगाडि नै गरिहाल्नुहोस्, तपाईँलाई ज्यादा फलदायक हुन्छ। कुनै त्यस्तो महत्त्वपूर्ण कामको योजना प्लान बुनिराख्नु भएको छ भने जेठ 1 गतेभन्दा पछाडि नसार्नुहोस्, अगाडि नै गर्नुहोस्। तपाईँले कुनै पनि शुभ माङ्गलिक कार्यहरू गर्ने सोचमा हुनुहुन्छ भने पनि जेठ 1 गते अगाडि नै गरेको तपाईँलाई ज्यादा बेटर होला, ग्रह गोचरका हिसाबले भन्दैछु है। अब करियरको कुरा गरौँ। तपाईँको कार्यक्षेत्रमा दशम भाव हुन्छ करियरको। दशमका स्वामी बुध चतुर्थमा बस्दा दशममै दृष्टि छ भनेपछि एक हिसाबले बहुतै ठुलो परिवर्तनको समय मान्न सकिन्छ धनुराशिलाई यो समय। केतु दशममा बसेका छन् भनेपछि विगत 1.5 सालदेखि तपाईँको दशममा केतु बसेका थिए। केतु जहाँ बस्छ नि त्यहाँ कुनै न कुनै स्थिरता हुन पाउँदैन, एउटा कुरा संशय रहन्छ, अस्थिरता रहन्छ, भ्रम शङ्का हुन्छ हैन, काम रोकिने, फेरि सुरु गर्ने, फेरि रोकिने, फेरि रोकिने, यस्तो हुनसक्छ। विगत 1.5 वर्षदेखि तपाईँको करियरमा आएर केतु बसेका छन् र अब जेठ 4 गते निस्केर नवममा आउनेछन्। अहिलेसम्म तपाईँको काम छ, गर्नुभएको छ, तर असन्तुष्टि छ, काम गरिरहनु भएको छ, असन्तुष्टि पनि छ, या काम छोड्ने फेरि त्यही काममा जोइन हुने आदि तपाईँलाई भयो भएन हैन, यस्तो भएको हुनुपर्छ। यो 1.5 सालको बिचमा कतिले नयाँ काम, पुरानो काम छोडेर नयाँ काम जोइन गर्नुभयो होला। केतुका कारणले जुन समस्या थियो जेठ 4 पछि यो बिस्तारै समाप्त भएर जानेछ। तपाईँले मलाई कमेन्टमा लेख्नुहोला तपाईँको करियरमा यस्तो भयो कि भएन यो समयमा है, विगत 1.5 वर्षदेखि यता हैन, आफूले काम गरिरहेको काममा पनि कार्यक्षेत्रमा पनि एकदमै धेरै असन्तुष्टि हैन, कहिले त्यही काम छोडौँ जस्तो लाग्ने, फेरि यो काम छोडेर पनि के गर्ने हो र हैन, झन् बर्बाद पो हुने हो कि भन्ने फेरि संशय पैदा हुने, फेरि गएर त्यही जागिर जोइन गर्ने, यस्तो भयो भएन लेख्नु होला है। जेठ 4 पछि बिस्तारै यो समस्या हल भएर जानेछ, तपाईँको काममा स्थिरता आउनेछ। दशमका स्वामी बुधको दृष्टि पनि दशममै छ, चतुर्थमा बसेर त्यो हुनाले सूर्य पनि छैटौँ घरमा जानेछन् जेठ 1 गते। जुन कार्यक्षेत्रलाई लिएर यो एकदमै राम्रो समय हो भन्न मजाले सकिन्छ। कामका नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ उत्साहले तपाईँ सुरु गर्न सक्नुहुनेछ। तपाईँमा सकारात्मक सोचको जागृति रहिराख्नुहोस्। आफ्नो काम के हो, आफ्नो उद्देश्य के हो, त्यसमा लम्किनु नै बुद्धिमानी हुनेछ। जेठ 4 पछि नयाँ ऊर्जा, नयाँ साहस र उत्साहका साथ कार्यक्षेत्रमा सक्रिय रहने वातावरण तय हुनेछ। तपाईँ शारीरिक र मानसिक रूपले तयार रहनु पर्यो। धनु राशिका कुरा गर्दैछु म। व्यापारका हिसाबले हेर्दा भने 70 देखि 80% जति राम्रो लाभ देखिन्छ व्यापार व्यवसायमा, किनकि बुध र शुक्र केन्द्रमा छन्, शनि पनि साथमा छन्। यो समयमा कुनै महत्त्वपूर्ण या ठुलो उपलब्धि हात पार्न सकिनेछ यदि तपाईँमा सोच सकारात्मक भयो हैन, कर्ममा निष्ठता रह्यो भने। नयाँ नयाँ प्लानहरू बन्नेछन्। शुक्र बुध केन्द्रमा छन्, प्रयास गरेको कार्यले पनि तपाईँलाई लाभ गराउन सक्ने प्रबल सम्भावना देखिन्छ। केवल नयाँ तरिका हैन र तपाईँले के गर्नु पर्यो, ऊर्जाका साथ, नयाँ तरिकाका साथ र इनर्जीका आफूमा इनर्जी बढाएर हैन, ऊर्जावान भएर आफू कटिबद्ध हुनु पर्यो है। र यो समयमा तपाईँ धनुराशिका लागि विशेष सल्लाह चाहिँ के छ त भन्दाखेरि मेरो अलिकति तपाईलाई सल्लाह, मङ्गल अलि कमजोर छ। मङ्गलको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। ओम क्राम क्रीम क्रौम स भौमाय नमः है। बिहान हरेक दिन बिहान, अब हरेक दिन कुन समय भ्याउनुहुन्छ, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। दैनिक 108 बार यो मङ्गलको बीज मन्त्र जप्ने, नियमित हनुमान चालिसा पाठ गर्ने र बिहान चाँडै उठेर उदाउँदै गरेको सूर्यलाई जल चढाउने, यति कार्य गर्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। समय राम्रो छ हैन। काम गर्दा केही अप्ठ्यारा असजिलाहरू त आउँछन्, कुनै ग्रहले तपाईँलाई अलिकति प्रतिकूल प्रतिफल दिइरहने परिस्थिति हुन्छ, त्यसमा तपाईँ आफू सकारात्मक रहेर सत्कर्म हैन उपयुक्त मार्ग पहिलाएर अगाडि बढ्नुभयो भने तपाईको जय अवश्यमेव रहनेछ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परे सेयर गरेर साथ दिनुहोला। सर्वे भवन्तु सुखिनः।